पुराना दलहरूले केही पनि गरेन, भ्रष्टाचार मात्रै गरे भन्ने भाष्य त बन्यो नि त। त्यसकारण जेनजीहरू आयो नि त, एन्टी करप्सन। यो देशमा चाहिँ नेताहरूलाई लखेट्ने, भुकर्ने, कुट्ने, जलाउने होइन, तोड्ने फोड्ने सब काम भयो नि।
नवराजजी, मैले भने नि यो देशमा केही पनि भएन भन्ने भाष्य स्थापित गरेर यो देशलाई विदेशी परचक्रीहरूको क्रीडास्थल बनाउने प्रयास अनुरूप यी सबै भएका स्थापित गरेका न्यारेटिभ हुन्। त्यो न्यारेटिभमा पिपुलको दिमागमा निरन्तर धेरै वर्षदेखि एउटा बारुद भरिएको थियो कि राजनैतिक दलहरूप्रति वितृष्णा फैलाइराख्ने र के अरे विद्यार्थीदेखि शिक्षकसम्म मुलुकका सबै तह र तब्काका मान्छेहरूलाई त्यसरी बारुद भरेर पड्काउने प्रयत्न थियो। त्यही प्रयत्न सफल भएको यो जेनजी मुभमेन्ट। फेरि दलहरूले त्यो बारुदलाई डिस्पोज गर्नका लागि ल्याउन पर्ने आफ्ना सुशासन, एन्टी करप्सनका मुद्दाहरूलाई प्रभावकारी तरिकाले सञ्चालन गर्न नसक्दाखेरि त्यो बारुद पड्किन पुग्यो हो कि नवराजी? त्यो तारतम्यता हामी कहाँ नदेखिया हो।
तर भाद्र 23 र 24 गतेको त्यो अवस्थालाई हेर्ने भने देशमा त केही पनि भएन, नेताहरू फेल भए, दलहरू फेलियर भए, स्टेट फेलियरको अवस्था त बनेको हो नि, होइन?
स्टेट फेलियरको अवस्था त्यो दिन मात्रै होइन, स्टेट फेलियरको अवस्थामा अहिले पनि छौँ। जुन उभारका साथ, जुन उद्घोषका साथ साथीहरूले नयाँ सरकारमा आउनु भएको छ, यसको वैधानिकता नाप्ने जिम्मा सर्वोच्च अदालतकै छ, अदालतमा विचाराधीन छ। तर 2 महिनापछि जे कुरा भनेर आउनुभयो, जनताका बीचमा जुन खालको प्रत्याभूति दिनुपर्ने थियो, जुन खालको विश्वास थियो, जुन खालको प्रतिबद्धता थियो, त्यो कुरा दिनानुदिन भत्केर नागेर गइराख्नु भएको छ। राज्यविहीनताको अवस्था छ, शान्ति सुरक्षा बिजोग छ, नयाँ कुरा कुनै कुरा गएको छैन। जुन कुरा गर्छु भनेर कमिटमेन्टका साथ आउनु भएको थियो ती कुरा दिनानुदिन उहाँहरू कुल्चिनु भएको छ। त्यसो भएर के हो भने नवराजजी, बाहिर भन्दाखेरि मिडियामा बोल्दा, पब्लिक मिटिङहरूमा बोल्दा, तपाईँहरू जस्ता रेडियो टिभीका पर्दाहरूमा बोल्दा जे कुरा हुन्छ यथार्थमा त कुरा गर्न गाह्रो छ। त्यो कुरालाई मनन गरेर राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूले त्यो कुरा मनन गर्नुपर्ने छ भने तपाईँहरू जस्ता मिडियाकर्मीले पनि यसरी नै यथार्थता पस्किन जरुरी छ।
होइन, मैले त भनिसकेँ, गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने के हुँदैन भन्ने, तर भाष्य त बनाइयो नि त।
त्यो कुराका अभावका कारणले नवराजजी
यो देशमा पुराना नेताहरू भ्रष्ट भए केही पनि गरेनन् भन्ने त बन्यो नि त।
हो त्यो भाष्य स्थापित गर्नका कारणले अहिले देशमा यत्रो धेरै निराशा, यत्रो धेरै के अरे अराजकता, उदण्डता र दण्डहीनताको स्थिति निर्माण भयो। त्यो निर्माण गर्नका लागि फेरि राजनैतिक दलहरू पनि बेहोसी भए, कमी कमजोरी छ, म त्यो स्वीकार गर्छु, मेरै दलमा पनि छ। तर यसलाई विदेशीको क्रीडास्थल बनाउनका लागि लामो प्रयास तपाईँको मिडियामाथि पनि खेलियो, मेरा राजनीतिक दलहरू काङ्ग्रेसमाथि पनि खेलिएको छ, अरू प्रभावशाली राजनीतिक दलहरू माथि पनि खेलिएको छ। मैले अरू अहिले भर्खर कुनै एउटा चाहिँ आफूलाई सोकल बुद्धिजीवी, सोकल चाहिँ ओपिनियन मेकरको हेरिरहेको थिएँ, उहाँलाई मेरो पार्टी र मेरा पार्टीका नेताका बारेमा आपत्ति लाग्यो। उहाँ कहाँबाट सञ्चालित हुँदै हुनुहुन्छ मैले नाम भनिनँ। यस्ता विदेशीका एजेन्टहरूले, विदेशीका कलोखानीहरूले यो देशलाई द्वन्द्वस्थल बनाउनका लागि दिनानुदिन प्रयत्न गरेको परिणति आज यो।